उठौँ अब देशभक्त यो फाँसी दिन बलात्कारी र भ्रष्टाचारीलाई, जुटौँ अब उन्मुक्तिको लागि समृद्ध बनाउन राष्ट्रलाई। उठौँ अब देशभक्त हो फाँसी दिन बलात्कारी र भ्रष्टाचारीलाई, जुटौँ अब उन्मुक्तिको लागि समृद्धि बनाउन राष्ट्रलाई। स्वार्थी माफिया र बलात्कारीलाई सफाई दिने भन्छन्, उत्पीडित जनता चाहिँ अपराधीलाई फाँसी दिने भन्छन्। विभेदपूर्ण अन्याय गरिरहेछ माटोको माया गर्नेहरूलाई, जुटौँ अब उन्मुक्तिको लागि समृद्धि बनाउन राष्ट्रलाई। देशभक्तको खोल ओढेका नेता कर्मचारी ठालुहरू थुप्रै छ, विद्रोहको ज्वालामुखी बालेर यी फोहोरलाई सोर्नै छ। जुनसुकै जोखिम मैलो नेपाल आमाको मुहार फेर्नलाई, जुटौँ अब उन्मुक्तिको लागि समृद्ध बनाउन राष्ट्रलाई। नेपाली जनताले शास्ति र पीडा पाएको धेरै भयो, भ्रष्टाचार र विकृतिले पराकाष्ठ नाघेको धेरै भयो। द्रव्य पिशाच जनशोषकलाई कोरोनाले नछुने रहेछ, उठौँ जागौँ अब अन्याय अत्याचारलाई सहेको धेरै भयो। उन्मुक्तिको लागि समृद्धि बनाउन राष्ट्रलाई जुटौँ अब। उठौँ उठौँ अब देशभक्तहरू फाँसी दिन राष्ट्रलाई, जुटौँ अब उन्मुक्तिको लागि समृद्धि बनाउन राष्ट्रलाई। मैले भन्नु लागेको कुरो चाहिँ के हो भने, हामी एउटा साहित्य सिर्जनामा लागेको मान्छेहरू यो राजनीतिक पार्टीमा को जस्तै एउटा झोले बनेर चाहिँ नि खुट्टा तानातान गरेर होइन, यो किचोला गरेर चाहिँ नबसौँ। हामीले चाहिँ नि साहित्य सिर्जनामा लाग्ने मान्छेहरू जहिले पनि हामी देशमा अथवा समाजमा जताततै चाहिँ यो विकृति, विसङ्गति, व्यथितिहरू विरुद्धमा चाहिँ हामीले आवाज उठाउनुपर्छ। हामीले आवाज उठाउँदाखेरि अरू जस्तो चाहिँ नि कराएर बाहिर हप्काएर हामीले उग्र आतङ्क मचाएर होइन, हामीले साहित्य सिर्जना मार्फत नै त्यसरी मान्छेलाई एउटा सन्देश दिनुपर्छ। अघि पनि भनेँ मैले होइन, यो विकृति, विसङ्गति, व्यथितिको विरुद्धमा चाहिँ हामीले जहिले पनि निरन्तर रूपले चाहिँ नि बोलिराख्नुपर्छ। हामी साहित्य सिर्जनामा लाग्ने मान्छेहरू, यस्तो सृजनशील मान्छेहरू चाहिँ भरसक चाहिँ यस्तो कुनै पनि पार्टीको चाहिँ झोले बनेर चाहिँ हिँड्नु हुँदैन कि भन्ने जस्तो लाग्छ। तर धेरै अहिले चाहिँ नि यो प्रगति गर्नुको लागि मान्छेले छिटो आफ्नो प्रतिभा विकास गर्नुको लागि पनि वास्तवमा त्यो कुनै पनि पार्टीको एउटा झोले चाहिँ बन्नुपर्ने रहेछ कि भन्ने चाहिँ त्यस्तो पनि देखिराखेको छ कि। तपाईँको चाहिँ अब हेर्नुहोस्, अब प्रज्ञा प्रतिष्ठानको कुरा गरिदिउँ अथवा साझा को कुरा गरौँ, नेपालकै कुराहरू गरिदिउँ, जतासुकै चाहिँ नि त्यहाँनिर पार्टीको चाहिँ नि आफ्नो आफ्नो मान्छेहरूलाई मात्रै त्यहाँ भर्ती केन्द्रहरू बनाइराखेको हुन्छ क्या। तर मलाई चाहिँ त्यस्तो लागेर उनीहरूको चाकरी गरेर त्यहाँनिर पुगौँ भन्ने चाहिँ मलाई मनै लाग्दैन क्या। हो, त्यस्तो चाहिँ नगरौँ। हामी एउटा साहित्य सिर्जनामा लागेको एउटा सर्जक स्रष्टाहरूले
हजुर, विसङ्गतिको भण्डाफोर गरौँ भन्नुभयो तपाईँले होइन, तर त्यो विसङ्गति ल्याउनेहरूलाई चाहिँ के भन्नुहुन्छ त?
हो, त्यही त, त्यो विसङ्गतिहरूलाई चाहिँ हामीले खबरदारी गर्नुपर्छ हामीले।
गर्नु पर्यो, तर जसले विसङ्गति निम्त्यायो नि त होइन, होइन खबरदारी त गर्ने जनताले, स्रष्टाले त खबरदारी गर्ने कुरा हो होइन, तर जसले विसङ्गति चाहिँ, जसको कारणले विसङ्गति आयो होइन, उनलाई चाहिँ के भन्नुहुन्छ तिनीहरूलाई?
हो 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 हो, उनीहरूलाई त्यही त हामीले खबरदारी गरिराख्नुपर्छ। हामीले चाहिँ नि एकदम हाम्रो सिर्जनाले चाहिँ विस्फोटन गर्नुपर्छ क्या। उनीहरूलाई चाहिँ खबरदारी भनेको नै हामीले त्यति नै हामीले सक्ने नै हामीले होइन, हामी सङ्गठित भएर चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको अन्याय, अत्याचार, विकृति, विसङ्गतिको विरुद्धमा चाहिँ नि हामीले एकदम बुलन्द आवाज चाहिँ हाम्रो सिर्जना मार्फत चाहिँ विस्फोटक आवाज पुर्याइदिने भन्ने लाग्छ सर। त्यसरी नै हामीले गर्नु सक्ने नै त्यति नै मात्रै हो।
यही भन्नु।
हामी चाहिँ भोलि बन्दुक बोक्न सक्दैनौँ, हामी क्रान्ति गर्नु सक्दैनौँ, हामी चाहिँ बाहिर फिल्डमा निक्लेर, तर हामीले गर्ने नै त्यति हो।
अहिले विसङ्गतिको कुराहरू भयो होइन, तपाईँको व्यथितिको कुराहरू भयो, तर युवाहरू पनि अलिक फेरि आइरहेका छन् होइन, केही अब मान्छेले आशाको रूपमा पनि हेरेका छन् होइन, तपाईँले केही युवाहरू राजनीतिमा आइरहेछ नि त होइन, जस्तो अब चर्चामा बालेन शाह पनि छन् होइन, त्यस्तै हर्क साम्पाङ पनि छन् होइन, होइन पार्टी उनीहरूले खोल्नुपर्छ भन्ने पनि छन्, खोल्छौँ भनेर पनि भन्दैछन् होइन।
हो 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 हो।
कसरी हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले?
म त उहाँहरूलाई त एकदम सकारात्मक रूपले हेर्छु नि। त्यस्तो त आउनुपर्छ नि यहाँनिर। तपाईँको चाहिँ नि पार्टी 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 भन्छ, तपाईँको चाहिँ नि पार्टीले चाहिँ कस्तो गरिराखेको छ भने, जस्तो यो मुख्य मुख्य पार्टीकै कुरा गरिदिउँ न, काङ्ग्रेस, एमाले, माओवादीकै कुराहरू, उहाँहरूले चाहिँ आफ्नो पार्टीको कार्यकर्ताहरूले जुनसुकै अथवा भ्रष्टाचार गर्यो होइन, कुनै पनि एउटा नकारात्मक समाजमा दुर्गन्धित हुने काम कुराहरू गर्नुभयो भने उहाँको पार्टीको कार्यकर्ता छ भने मजाले पोथीले चाहिँ एउटा चिङ्नालाई छोपेको जस्तो तरिकाले छोप्नुहुन्छ क्या। तर बालेनको कुरा गर्नुभयो हजुरले, उता हर्कको कुरा गर्नुभयो, उहाँहरूले त्यस्तो गर्नुहुन्न नि त। भोलि चाहिँ कुनै पनि नराम्रो कुरालाई त उहाँहरूले त नराम्रै भन्नुपर्छ नि त। त्यस्तो गरिराख्नु भएको छ, त्यसरी लोकप्रिय भइराख्नु भएको छ। उतापट्टि के अरे पश्चिममा गोपी हमाल पनि हुनुहुन्छ होइन, हो त्यस्तो मान्छेहरू चाहिँ नि आउनुपर्छ। तर भोलि चाहिँ नि आवश्यकता पर्दाखेरि उहाँहरूले चाहिँ नि एउटा छुट्टै किसिमको चाहिँ नि स्वतन्त्र पार्टी पनि गठन गर्नुपर्छ। तर त्यो लोभ लालच नगरिकन आउनुपर्छ, देशको निम्ति राष्ट्रको निम्ति चाहिँ निस्वार्थ भावनाले आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यसरी आउनुपर्छ। उहाँहरूलाई चाहिँ म एकदम खुल्ला हृदयले चाहिँ समर्थन गर्छु, गरिरहनेछु।